नमस्कार, तपाई यतिखेर D3 अनलाइनको साथमा हुनुहुन्छ। म सुभाष सङ्कल्प। आज हामी चर्चा गर्दैछौँ 2076 सालमा प्रदेश 1 अर्थात् पूर्वमा चर्चामा आएका नवकलाकारहरूको बारेमा, अर्थात् नयाँ प्रतिभाहरूको बारेमा। कोरोनाको त्रासले 2076 को दुखद अन्त्य भए पनि यो वर्ष कला क्षेत्रमा प्रदेश 1 अर्थात् पूर्वेलीहरूको लागि भने सुखद नै रहन पुग्यो। 2076मा पूर्वका झन्डै दर्जन नयाँ प्रतिभाहरूलाई रियालिटी सोले खुबै लोकप्रिय बनायो। पूर्वले यो पटक देशमा भित्रिएको अन्तर्राष्ट्रिय फ्रेन्चाइज टेलिभिजन रियालिटी सोसँगै नेपाली अर्ग्यानिक टेलिभिजन रियालिटी सो र देश बाहिर पुगेर पनि सौन्दर्य प्रतियोगितामा सफलता हासिल गर्यो। हेरौँ 2076 सालमा पूर्वका कसले कुन कुन क्षेत्रमा पाए सफलता र चर्चा। नेपाली सङ्गीत क्षेत्र पछिल्लो समय निकै विस्तारित र फराकिलो बन्दै गएको छ। हालको परिस्थितिमा भित्रिएको डिजिटल दुनियाँले सङ्गीत आकाशलाई झनै फराकिलो बनायो। यस्तै माहौलमा भित्रिएको रियालिटी सोले त झनै नवप्रतिभा तथा लुकेर रहेका आवाजलाई देश तथा विदेशमा गुन्जयमान बनायो। 2076मा यस्तै आवाजभित्र पर्छ बलबहादुर राजवंशी। सङ्गीत क्षेत्रमा लामो समयदेखि निरन्तर लागिरहे पनि उनको आवाजले खासै ख्याति कमाउन सकेको थिएन। तर अन्तर्राष्ट्रिय फ्रेन्चाइजको रूपमा भित्रिएको गायन reality show the voice of नेपालको दोस्रो सिजनले उनको आवाजलाई देश तथा विदेशमा फैल्यायो। झापा स्थायी घर भए पनि उनको सङ्घर्षको सुरुवात भने विराटनगरबाट भएको थियो। उनी भोटका कारण त्यो स्थानबाट अघि बढ्न नसके पनि सो समयसम्म उनको फ्यान फलोइङ ह्वात्तै बढेर गएको छ। भोइसबाट बाहिरिएपछि उनी खाली हात बस्नु परेको छैन। उनी देश विदेशको कार्यक्रमहरूमा व्यस्त छन्। प्रतिभा एक मात्र होइन, अनेक छन्। कमेडी गरेर हँसाउन सक्नु पनि एउटा प्रखर प्रतिभाभित्र पर्छ। आफ्नो पीडा लुकाएर अरूलाई हँसाउन सक्नु सानोतिनो कुरा पक्कै होइन। देशमा अन्तर्राष्ट्रिय फ्रेन्चाइज गायन टेलिभिजन रियालिटी सोको दबदबा रहिरहेको परिप्रेक्ष्यमा मौलिक र पहिलो पटक कमेडियनहरूको रियालिटी सो सुरु भयो कमेडी च्याम्पियन, जसमा पूर्वेलीहरूको सहभागिता उत्साहजनक नै देखियो। सो उत्साह फाइनलसम्मै रह्यो, जसको महत्त्वपूर्ण भूमिका निर्वाह गरे सुमन कोइरालाले। इटहरी स्थायी घर भएका सुमन कमेडीमा आफू च्याम्पियन छु भन्ने आत्मविश्वास सहित सहभागी भए। राम्रो मेहनत गर्दै प्रस्तुतिहरू दिइरहेका थिए। सोबाट बाहिरिए, तर उनका लागि घुमीफिरी रुम्जा टार्ने भयो। वाइल्ड कार्डबाट इन्ट्री मारेसँगै उनले दुनियाँलाई क्लिक मारे, अर्थात् सुमन कोइराला सर्च गर्नेहरूको लहर नै चलाइदिए। सोमा केही मिनेटको प्रस्तुतिले उनको ख्याति देशमा मात्र रहेन, विदेशमा समेत रहन पुग्यो। उनको क्यारेक्टर दले दाई खुबै लोकप्रिय बन्न पुग्यो। सामाजिक सञ्जालमा उनको क्यारेक्टर कपी गर्नेहरूको ओइरो नै लाग्यो। उनी सोको सेकेन्ड रनरअप बने, तर ख्याति विजेता सरहकै कमाए। नेपाली सङ्गीत आकाशमा गायकहरूको ताती लामै छ। पुराना कतिपय गायकहरू हराउँदै गए पनि नयाँहरूले जसको बिडो थाम्न प्रयास भने गरिरहेका छन्। झनै डिजिटल माध्यम भित्रिएपछि त गायन विधामा लगाव धेरैको देखिएको छ। कति रहरै रहरमा यो क्षेत्रमा लागेका छन् त कतिले आफ्नो अन्तिम सपना नै यही गायन क्षेत्र हो भनेर लागि परिरहेका छन्। यस्तै गायकभित्र पर्छन् झापाका राम लिम्बू। उनलाई यो बेला नचिन्ने कमै मात्र छन्। धेरै नेपाली आफ्नो परिवार पाल्न रोजगारी खोज्दै विदेशिन बाध्य छन्। यस्तै बाध्यतामा राम लिम्बू पनि थिए। आफ्नो गायनलाई गुम्स्याउँदै विदेशिने सोच बनाइरहेका उनले भोइसमा डिजिटल अडिसनका लागि भन्दै 2 मिनेटको गीत गाउँदै गरेको भिडियो पठाए। अन्तत सोही भिडियोले उनको जिन्दगी परिवर्तन मात्र होइन, चर्चित र सुखमय पनि बनायो। उनले the voice of Nepal दोस्रो सिजनको उपाधि चुम्न सफल भए। पछिल्लो समय उनी देश तथा विदेशको साङ्गीतिक भ्रमणमा व्यस्त रहेका छन्। प्रतिभा सौन्दर्यताको पनि हुन्छ। सौन्दर्यताभित्र जोडिएको सिप, ज्ञान र कलाले देश र दुनियाँ चिनाउँछ। राष्ट्रिय स्तरमा पनि यस्ता धेरै सौन्दर्य प्रतियोगिताहरू हुने गर्दछन्। विशेष गरी युवतीहरूलाई लक्षित गर्दै गरिने सौन्दर्य प्रतियोगिताले देशमा ख्याति कमाएका छन् भने जहाँ सहभागी हुने युवतीहरूले देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा समेत पुगेर आफ्नो र देशको नाम उच्च पारेर आएको उदाहरण धेरै नै छन्। यस्तै उदाहरणै उदाहरणको बीच 2076मा अर्को नाम पनि जोडियो, त्यो हो सिमरन श्रेष्ठ।
धरान स्थायी घर भएका उनी मोडलिङ मोहमा थिए। 2017मा मिस पूर्वाञ्चलको फर्स्ट रनर अप भएपछि उनलाई चिन्नेहरू झनै बढेर गए। उनी सौन्दर्य प्रतियोगितामा मात्र होइन, म्युजिक भिडियो मोडलिङमा समेत रहेकी छन्। उनले दर्जन बढी म्युजिक भिडियोमा अभिनय समेत गरेकी छन्। अझै उनको लागि भाग्यको कुरा त के छ भने मिस वर्ल्ड तहकै मानिएको मिस लुमिनियर वर्ल्डमा उनले सहभागी हुने मौका पाइन्, जहाँ सहभागी हुने पहिलो नेपाली युवती उनी नै बन्न पुगिन्। उक्त सोमा पुगेर उनले निकै चर्चा बटुलिन् भने फर्किँदा खाली हात फर्किन परेन। उनले मिस ग्ल्यामरको उपाधि हासिल गरिन्। गायनको कुनै जात र धर्म हुँदैन, कला भनेको कला नै हो, सबैले रुचाउँछन् नै। यस्तै गायन कलालाई आत्मसात गर्दै सफल गायिका बन्ने लक्ष्य र आँट बोकेर निरन्तर लागि परेको नामभित्रै पर्छ मेचु धिमाल। देशमा भित्रिएको अन्तर्राष्ट्रिय फ्रेन्चाइज सोमा उनले पनि सहभागी हुने सोच बनाइन्। The voice of नेपालको दोस्रो सिजनको प्रतिस्पर्धी हुनलाई उनले डिजिटल अडिसन दिइन्, जहाँबाट छनौटमा पर्दै उनले चर्चा बटुल्दै अघि बढिन्। मोरङको उर्लाबारी स्थायी घर भएकी उनी सौन्दर्यतामा पनि धनी छिन्। भोइसको मञ्चमा सर्वाधिक चर्चा पाउने भित्र मेचु पनि पर्छिन्। उनको गायकी त छँदै थियो, तर उनको स्टेजमा प्रस्तुति शैलीले पनि खुबै चर्चा बटुल्ने गरेको थियो। सामाजिक सञ्जालमा समेत राम्रो फलोवर्स कमाएकी उनले भोइसको मञ्चमा भने भोटका कारण फाइनलसम्म पनि पुग्न सकिनन्, तर उनको चर्चा र लोकप्रियता भने विजेताको भन्दा कम छैन। आफ्नै कदम कदम बोलको गीतबाट सुरु भएको चर्चा अहिले उनको भोइसको मञ्चबाट अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ। उनको आवाजमा दर्जनको हाराहारीमा गीतहरू छन् भने यति बेला उनको अन्य गीतहरू पनि सार्वजनिक हुने क्रम जारी छ। आफूसँग उपयुक्त कला हुनुपर्छ। समय र परिस्थितिले साथ दियो भने कोही पनि मान्छेलाई चर्चाको शिखरमा पुग्न खासै समय लाग्दैन। यसका उदाहरणहरू सबैको अगाडि छर्लङ्गै छ। अझै रियालिटी सोहरू त धेरै लुकेका प्रतिभाहरूलाई बाहिर ल्याउने एउटा गतिलो माध्यम बनेर आएको छ। बाहिर ल्याउने मात्र होइन, सोही क्षेत्रमा लोकप्रियतासँगै व्यस्त पनि बनाइरहेको छ। सानैदेखिको सपनालाई साकार पार्न हरपल खटिरहनेहरूको लामे लहर लागेको छ। यस्तै लहरभित्रको एउटा नाम हो रचना रिमाल। उनको गायकी रहर पनि पछि पलाएको होइन। सानै छँदादेखिको रहरलाई उनले बल्ल बाहिर चिनाउन सफल भएकी छन्। सानो छँदा भजनमा खुबै रुचि राख्ने उनी स्कुल पढ्न थालेदेखि कार्यक्रमहरूमा पनि गीत गाउन थालिन्। अझै केही गर्नु छ भन्ने सोच राखेर उनले कक्षा 9 पढ्दै गर्दा सङ्गीत सिक्न थालिन्। सो कार्यलाई निरन्तरता दिन नसके पनि यति बेला उनी सबैको प्रिय बनिसकेकी छन्। नेपाल आइडलको तेस्रो सिजनमा उनको प्रस्तुतिले सबैलाई मोहित बनाएको छ। निरन्तर सर्वाधिक भोट पाइरहेकी रिमाल भोटकै कारण उत्कृष्ट 8 हुँदै बाहिरिनु पर्यो, तर वाइल्ड कार्ड एन्ट्रीको लिस्टमा उनी पुनः प्रवेश गरिन्। रिजल्ट बाहिर नपाउँदै कोरोनाको कारण नेपाल आइडलको नयाँ एपिसोडहरू अहिले स्थगन भएको छ। यता उनको स्वरमा रहेको फोटो फिल्ममा बोलको गीत यति बेला सर्वाधिक चर्चामा रहेको छ। ओखलढुङ्गामा जन्मिएका सुमन हास्य कलाकारिताका हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, मनोज गजुरेल, राजाराम पौडेल, दीपक राज गिरी, दिपाश्री निरौला, जितु नेपाल जस्ता दिग्गज व्यक्तिहरूको सहकार्यसँगै उनीहरूको प्रेरणाले उनी आफ्नो प्रस्तुतिलाई हरदम अघि बढाइरहेका छन्। कमेडी च्याम्पियनमा उनको गहन अध्ययन सहितको प्रस्तुतिमा धेरैको वाहवाही बटुलेका थिए। उनले कमेडी च्याम्पियनमा गरेका प्रस्तुतिहरूलाई अझै पनि दर्शकले भुल्न सकेका छैनन्। उनी क्यारिकेचरमा समेत अब्बल छन्। उनले गर्ने ऋषि धमलाको दुरुस्त क्यारिकेचरका कारण पनि लोकप्रिय बनेका छन्। कमेडी च्याम्पियनको उत्कृष्ट 5 हुँदै उनी बाहिरिएका हुन्। रेडियोमा हास्य प्रधान कार्यक्रमहरू सञ्चालन गर्ने उनी हाल भने विश्वचर्चित dancing reality show dancing with स्टारको नेपाली संस्करणमा उद्घोषकको रूपमा देखा पर्ने भएका छन्, जुन सो हिमालयन टेलिभिजनबाट प्रसारण हुँदैछ। हाल कोरोनाको कारण यो सोको कामहरू रोकिएको छ। नेपाली टेलिभिजनको इतिहासमा पहिलो पटक भएको नेपाली हास्य रियालिटी सोले नवपूर्वेली कमेडियनहरूलाई राम्रै स्थान र चर्चामा ल्यायो। त्यसभित्रको अर्को नाम हो धरानका प्रणेश गौतम। मेम नेपालका सञ्चालक तथा युट्युबर धरानका स्थानीय वासी हुन्, तर उनले आफ्नो कर्मथलो काठमाडौँलाई बनाए। उनको मातहतमा चल्ने मेम नेपाल लोकप्रिय छ। उनको लोकप्रियता कमेडी हास्य रियालिटी सो कमेडी च्याम्पियनमा पुगेपछि झनै बढेर गयो। उनले दिने प्रस्तुतिमा दर्शकहरू नहाँस्ने ठाउँ हुँदै हुँदैन थियो। यसै वर्ष उनी जेल परेका कारण पनि चर्चामा रहे।
मूलधारका मिडियामा समेत उनी मुख्य हेडलाइनमा बन्न पुगे। चलचित्र समीक्षाको विषयलाई लिएर साइबर क्राइम अभियोगमा उनी थुनामा रहेका थिए। उनलाई वीरविक्रम टूका निर्देशक मिलन चाम्सले मान प्रतिष्ठामा खलल पुर्याउने, चलचित्रको व्यापार व्यवसायमा घाटा पुर्याउने, झुट्टा प्रचार प्रसार गरी गाली गलौज गर्ने, कलाकारको मान प्रतिष्ठामा आँच पुर्याउने, जबरजस्ती राम्रो छ भन्न लगाउने र चलचित्रको बदनाम समेत गरेको भन्दै उजुरी गरेका थिए। प्रणेशले युट्युबमा सो फिल्मको पिजी रिभ्यू गरेका थिए। च्याम्पियनका कारण रोकिएको सो क्रम अहिले दोस्रो सिजन चलिरहेको छ। पछिल्लो समय उनले फिल्म सेन्टिभाइरसको पिजी रिभ्यू गरेका थिए।